आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। संविधान दिवस, यस वर्षको संविधान दिवसका सन्दर्भमा हामीले वरिष्ठ कानुन व्यवसायी कमलामोहन वाग्ले, जो दमौली, विशेष गरी दमौलीमा बढी बस्नुहुन्छ, आज हामीले उहाँलाई निम्त्याएका छौँ आज संविधान दिवस समारोह पारेर। र यो पनि हामीले कि शुक्रबार हुने हाम्रो विशेष संवाद चाहिँ शुक्रबार नभइकन आजकै संवादलाई विशेष संवादको रूपमा हामी लिएका छौँ। कमलामोहन सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
हस्, धन्यवाद।
आज के स्वाद लागेको छ भने हामीले दमौलीमा बसेर पनि वरिष्ठ वकिल पाएका छौँ र आज संविधान दिवस मनाइएको छ नेपालभरि भनौँ, राज्यले आफ्नै किसिमबाट मनाउँदैछ। यो संविधान दिवस मनाइरहँदा कसै कसैले कालो संविधान भनेका छन्। कालो भन्नुपर्ने त्यस्तो कारण के देख्नुहुन्छ?
धन्यवाद अरुणजी। सर्वप्रथम त म तनहुँ टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै तनहुँ टेलिभिजन परिवार र उहाँहरू मार्फत म सम्पूर्ण जनतालाई आज संविधान दिवसको दिन हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी संविधान 2072 सालमा जारी भएकोमा विवाद छैन। यो संविधान जारी हुँदाको अवस्थामा सबै दलहरूले, यद्यपि हाम्रो छिमेकी मुलुकले पनि स्वामित्व नलिएको हामीलाई जग जाहेर छ र मधेसी दलहरूबाट त यो संविधानलाई तत्कालीन अवस्थामा जलाउने नै काम गरेर विरोध नै गरियो र करिब करिब 5 महिनाको अन्तरमा संविधान नै संशोधन गर्नु परेको अवस्था विद्यमान हो। यस्तो अवस्थामा संविधानको स्वामित्व लिन नचाहने एउटा तब्का छ, जसले अहिले पनि यो संविधानमा भएका कतिपय व्यवस्थाहरूले आफ्नो अधिकारहरू कुण्ठित गरेको महसुस गर्नुभएको छ। त्यो समुदायले अहिले पनि संविधानलाई अस्वीकार गरिआएको कारणले गर्दाखेरिमा उहाँहरूले चाहिँ कालो दिवसका रूपमा भन्नुभएको हो भन्ने मलाई लाग्छ।
त्यस बाहेककाहरूले पनि जस्तो अब राजावादी भन्छन्, उहाँहरूले पनि कालो दिवस, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र ग्यारेन्टी गर्ने संविधान छ, स्रोतकै हिसाबले जनताले बनाएको संविधान छ, यसका प्रति होला अब त्यही बेलामा स्वामित्व नलिने कुरा अलग भयो। त्यो बेलामा स्वामित्व लिएकाहरूले पनि केही चाहिँ अब दलहरूले कालो संविधान भनेर चाहिँ कतै यो समय सञ्जालमा त्यस्तो लेखेको भेटियो।
अब यो कालो संविधान दिवसलाई कालो दिवस भन्ने प्रसङ्ग जुन यहाँले ल्याउनु भयो, यो वास्तवमा केही तब्काका व्यक्तित्वहरूले मात्रै हो। अहिलेको संविधानले सबैलाई समेट्ने प्रयास गरेको छ। समानुपातिक समावेशी सिद्धान्तका माध्यमबाट सबै जाति, वर्ग, समुदाय, लिङ्गलाई संविधानले आत्मसात गरेको अवस्था छ। यही भित्र समाहित भएर बस्न सक्ने अवस्था हुँदाहुँदै पनि सङ्घीय संरचना लगायतका कतिपय विषयहरूमा असहमति जाहेर गर्नुभएका जुन दलहरू, नेताहरू हुनुहुन्थ्यो, वास्तवमा तिनै तब्काका साथीहरूले यो संविधानलाई अहिले कालो दिवस भनेर भन्नुभएको। मेरो विचारमा आजको दिनलाई कालो दिवसको रूपमा मनाउन भन्नभन्दा पनि संविधानमा केही कमी कमजोरी छन् भने त्यसलाई संशोधन गरेर समसामयिक र मुलुकको हितका लागि प्रयोग गर्न सकिन्छ, तर विरोधको लागि विरोध गर्ने परिपाटीको चाहिँ अन्त्य गरिदिनुपर्दछ।
अनि यो संविधानको सार, यो मौलिक हक अधिकारको कुराहरूमा समाजवाद हाम्रो मौलिक हक हो।
समाजवाद मौलिक हक भनेर परिभाषित गर्न सकिन्छ, तर संविधानले समाजवाद नै भनेर मौलिक हकमा राखेको चाहिँ छैन। तर समाजवाद उन्मुख भनेको छ।
समाजवाद उन्मुख।
समाजवाद भनेको के हो भने समानताको आधारमा सबै नागरिकहरूले सेवा सुविधा उपभोग गर्न पाउन् भन्ने त्यो संविधानको लक्ष्य हो। त्यस कारण त्यो लक्ष्य प्राप्तिका लागि चाहिँ मौलिक हकमा जुन एउटा चाहिँ प्रस्तावनामै राखिएको छ, प्रस्तावनामा नै तपाईँको स्पष्ट रूपमा समाजवाद उन्मुख संविधान भनेर भनिएको छ। त्यो चाहिँ वास्तवमा अत्यन्त सान्दर्भिक विषय हो। वास्तवमा यो विषयमा भन्न पर्दाको अवस्थामा मैले बीपी बाबुलाई म सम्झिन चाहन्छु, होइन? उहाँले चाहिँ नि प्रत्येक घर परिवारमा एउटा चाहिँ नि गोठमा गाई होस्, दुहुनो गाई होस् होइन, प्रत्येक परिवारका सदस्यहरूले चाहिँ विद्यालय प्राप्त गरून्, बिहान बेलुका खानको लागि चाहिँ एकमान दुःख नहोस् भनेर एउटा समानुपातिक समानताको सिद्धान्तको आधारमा उहाँले चाहिँ समाजवाद भनेर भन्नुभएको छ।
दुहुनो गाई होस्।
त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छ र संविधानले चाहिँ त्यसलाई चाहिँ लक्ष्यको रूपमा राखेको चाहिँ छ।
अलिकति मैले अब त्यो सतही किसिमबाट स्रोतको कुरा गरेँ। अब यो स्रोतका हिसाबले अब विगतका हामीका संविधान त धेरै बने, यो संविधानको स्रोत र अरू स्रोतहरूको कुरा थोरै राखिदिउँ।
होइन, संविधानको स्रोत भन्दा साथ के हो त, संविधानको स्रोत भनेको जनता हो। संविधानको स्रोतलाई जनताभन्दा बाहिर अन्यत्र लान सकिँदैन। नेपालमा यो सातौँ संविधान हो। 2004 सालमा वैधानिक कानुन, 2004 सालमा वैधानिक कानुन, 2007 सालमा अन्तरिम शासन विधान, 15 सालमा नेपाल अधिराज्यको संविधान, 19 सालमा नेपालको संविधान, 2047 सालमा नेपाल अधिराज्यको संविधान, 63 62मा हजुरको चाहिँ अन्तरिम संविधान विधान, त्यसपछि 72 सालमा यो संविधान आएको।
अन्तरिम शासन विधान, संविधान
यो संविधानको स्रोत मध्येमा हजुरको 7 सालको संविधान पनि जनता स्रोतका रूपमा रहन सकेनन्। 15 सालको नेपाल अधिराज्यको संविधान संविधान सभाले नबनाएको भए तापनि त्यहाँ जनताको स्वामित्व रहने किसिमको स्रोत जनता नै हुन् भन्ने कुरालाई अभिवृद्धि गरेको छ। 47 सालको संविधान जुन संविधान हो त्यो संविधान पनि जनताले बनाएका चाहिँ होइनन्, तर पनि त्यसमा चाहिँ जनताको स्वामित्व रहेको भनेर सार्वभौम संसदले बनाएको कुराले गर्दाखेरिमा संविधानको स्रोत चाहिँ जनता नै हुन् भन्ने कुरालाई हामीले मान्नुपर्ने हुन्छ। 63 सालको अन्तरिम संविधान चाहिँ अब राजनीतिक दलहरूले तत्कालीन अवस्थामा अन्तरिम पिरियडलाई होइन कायम गर्नको लागि शासन सञ्चालन गर्नको लागि बनाइएको थियो। तर वास्तविक रूपमा जनताले जनताकै लागि बनाइएको, जनता नै स्रोत भएको संविधान भनेको अहिलेको संविधान हो, किनभने यो संविधान सभाले बनाएको। प्रथम संविधान सभाले संविधान दिन नसक्दाको कारणले हामीले इतिहासमै विरलै हुने दोस्रो संविधान सभा गरेर हामीले चाहिँ संविधान प्राप्त गरेका हौँ। त्यस कारणले यो चाहिँ मूलभूत रूपमा जनतामा आधारित, जनता नै स्रोत भएर जनताकै लागि जनताले नै बनाएको संविधान भएको हुनाले यसको मौलिकता, विशेषता र व्यवहारिकता अत्यन्तै राम्रो रहेको चाहिँ म महसुस गर्छु।
यो अब मुलुकको कुरा गऱ्यौँ वकिल साहब भने संविधान सही शासन गर्ने तौर तरिका गलत हो।
संविधान बमोजिम शासन गरिनुपर्छ भन्नुको अर्थ हो कानुनको शासन। संविधानलाई सर्वोच्च स्थानमा राखेर संविधानले प्रत्याभूत गरेकै व्यवस्थाका अधीनमा रहेर हामीले यदि शासन व्यवस्था सञ्चालन गरेका छौँ भने त्यसलाई हामी चाहिँ संवैधानिक शासन व्यवस्था, कानुनको शासन, रुल्स अफ ल भनेर भन्दछौँ। संविधान अधिकारको शासन व्यवस्थाको स्रोत हो, त्यसलाई व्यवस्था गर्ने काम चाहिँ फेरि कानुनको। संविधान आफैमा पूर्ण हुँदैन, संविधानलाई पूर्णता दिने काम चाहिँ संसदले कानुन बनाएर गर्नुपर्दछ। नेपालको यो 2072 सालमा जारी भएको जुन नेपालको संविधान हो, यो संविधानमा धेरै ठाउँमा कानुन बनाएर व्यवस्था गरिनेछ, कानुन बमोजिम हुनेछ भनेर धेरै ठाउँमा राखिएको छ र सो बमोजिम चाहिँ कानुन बन्न नसकेको तितो अनुभूति अहिले पनि हामीले गर्दछौँ। अहिले पनि मलाई लाग्छ थुप्रै कानुनहरू हाम्रो फेरि नेपालमा कानुन कस्तो छ भनेदेखि एउटै कानुनमा धेरै व्यवस्थाहरू चाहिँ नि छरिएर रहेको कारणले कोडिफिकेसन भएर आएका कानुनहरू पर्याप्त छैनन्। देवानी संहिता कोडिफिकेसन भएर आयो, फौजदारी संहिता कोडिफिकेसन भएर आएको छ। बाँकी अन्य कानुनहरू चाहिँ के छ त भन्दाखेरिमा छनलाई चाहिँ छुट्टा छुट्टै छन्, तर त्यसका प्रावधानहरूलाई अझै पनि छुट्याएर हामीले राख्नुपर्ने अवस्था छ। जस्तो अहिले ज्वलन्त रूपमा एउटा ठुलो चुनौतीको रूपमा के छ त भन्दाखेरिमा मौलिक हक अन्तर्गत चाहिँ नागरिकहरूलाई क्षतिपूर्तिको अधिकार दिएको छ, तर क्षतिपूर्ति सम्बन्धी कानुनको अभावले गर्दाखेरिमा नागरिकहरू क्षतिपूर्ति प्राप्त गर्नको लागि वञ्चित हुनुपर्ने अवस्था छ। यो यसरी कानुनहरू समयमा नबनाइदिएको कारणले र कानुनहरू बन्न नसकेको कारणले के छ त भन्दाखेरिमा अहिलेको संविधान चाहिँ नि अलिकति कार्यान्वयनमा चाहिँ जटिलता आएको अवस्था हो। अन्यथा यो संविधान चाहिँ मलाई लाग्छ 47 सालको संविधानलाई धेरै नै उत्कृष्ट मानिन्छ, तर यो संविधान त्योभन्दा उत्कृष्ट हो, तर यसमा धेरै छिद्र राखिएको छ।
प्वालहरू राखिएको छ। त्यो प्वाललाई टाल्ने काम चाहिँ कानुनले गर्नुपर्ने हो, तर कानुन नबनेको कारणले त्यो छिद्रहरू रहेको कारणले संविधान कार्यान्वयनमा अहिले चाहिँ अलिकति बाधक भइरहेको छ।
यसले अघि अलिकति कुरा त आयो होला, के अप्ठ्यारो पर्छ राज्यलाई यस्तो कतिपय समय कति कानुन अनुसार हुनेछ भनेको छ, यता कानुन भनेको छैन। कानुन नबनेको कारणले जनताले दुःख पाउने अवस्था आउँछ नि, घाटा बेहोर्नु पर्ने अवस्था आउँछ नि।
आउँछ एकदम।
त्यो बेलामा राज्यले के गर्नै पर्छ?
वास्तवमा के भने राज्य भनेको नागरिकहरूको संरक्षक हो। राज्य नागरिकहरूको संरक्षक बन्न सकेन भने वास्तवमा राज्य राज्य हुँदैन, भक्षक हुन्छ। संरक्षक नभएर भक्षक हुनु पुग्दछ। त्यो राज्य भक्षक हुनु भनेको के हो त भने राज्य असफल। अहिले नेपालमा संविधान छ, यद्यपि पर्याप्त कानुन नभए पनि कानुनहरू छन्, तर तिनीहरूको कार्यान्वयन पक्ष यति फितलो छ कि वास्तवमा विद्यमान कानुनले समेट्न सक्ने विषयवस्तुलाई पनि नसमेटेको हामीले महसुस गर्न थालेका छौँ। जस्तो अहिले जनरूपमा समाजमा देखिएका छन् ठगी, तपाईँको चाहिने चोरी जस्ता जुन कसुरहरू छन्, त्यस्ता कसुरहरूका सम्बन्धमा नेपालमा पर्याप्त कानुन छन्, तर कानुन हुँदाहुँदैको अवस्थामा पनि कार्यान्वयन हुन सकेका छैन। त्यस कारण अहिलेको अवस्था के हो त भने संविधान आफैमा बाधक होइन, संविधान साधक कि साध्य, एउटा कुरा हामी स्पष्ट हुन आवश्यक छ। र नेपालको राजनैतिक दलहरू, राजनैतिक नेताहरू संविधान नै साधक हो कि साध्य हो भन्ने कुरामा स्पष्ट हुन नसकेको कि महसुस हुन्छ मलाई। किनभने संविधान साध्य हो, यसले आफैले केही गर्ने होइन नि, यसलाई आधार बनाएर यसले तोकिदिएको सिस्टममा रहेर, नीतिमा रहेर हामीले चाहिँ नागरिकहरूको आवश्यकतालाई फुलफिल गर्ने हो। त्यो कुरालाई संविधान बाधक छैन। अहिले संविधानमा बाधक विरोध, अहिले पनि प्रश्न ल्याउनु भएको थियो हजुरले, सरकार अस्थिर भएको कारणले स्थिर सरकारको अपेक्षासहित यो संविधान ल्याइएको थियो, जसले गर्दाखेरिमा विश्वासको मत दिइसकेपछि 2 वर्षसम्म अविश्वासको मत ल्याउन नपाउने गरेर कमसेकम सरकारलाई 2 वर्षको ग्यारेन्टी दिने सोच प्रत्याभूति यो संविधानले गरेको थियो। तर भइदियो के त भन्दाखेरिमा जसले विश्वास दियो उसैले विश्वासको मत फिर्ता लियो, फिर्ता लिन पाइने छैन भन्ने संविधानले भनेको छैन। जसले गर्दाखेरिमा के भयो त भने साबिकमा सरकार जुन अस्थिर थियो अहिले पनि अवस्था त्यो आएको छ। र अहिले नेपाली काङ्ग्रेस र एमाले सरकार गठन गर्दाखेरिमा जुन 7 बुँदे सहमति गरेका छन्, एउटा बुँदामा संविधान संशोधन सम्बन्धी बुँदा पनि छ र हिजोको चाहिँ कार्यदलले चाहिँ एउटा सहमति पनि गरेको छ। र विशेष गरी समानुपातिक, समावेशी समानुपातिक माध्यमबाट प्रतिनिधित्व गराइएको अवस्थाले सरकारको अस्थिरतालाई सहायक भएको हो कि भन्ने कुराको अनुभूति एकातर्फ गरिएको छ। अर्कोतर्फ के छ त भन्दाखेरिमा समावेशी समानुपातिक अहिलेको आवश्यकता हो। उत्कृष्ट प्रजातान्त्रिक प्रतिनिधित्वको व्यवस्था भनेकै समावेशी र समानुपातिक प्रतिनिधित्व। यस्तो उत्कृष्ट प्रतिनिधित्व सम्बन्धी व्यवस्थालाई हटाउन हुँदैन, हटाउने सोच राख्न पनि हुँदैन, तर यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो व्यवस्थापन पक्षमा यो संशोधन जान्छ भन्ने कुरामा मलाई विश्वास छ। र अर्को के छ त भन्दाखेरिमा सङ्घीय संरचनामा हामी गयौँ। सङ्घीय संरचनामा जाँदादेखि नै सङ्घीय संरचनाको गठनमा नै कतिपय दलहरूको असहमति थियो। यहाँलाई यहाँ विज्ञ नै हुनुहुन्छ, जस्तो मधेसी दलहरूले एक मधेस एक प्रदेश भन्दा भन्दैको अवस्थामा 8वटा जिल्ला राखेर एउटा चाहिँ मधेस प्रदेश बनाइएको छ, उनीहरू यसमा सन्तुष्ट छैनन्। हाम्रो छिमेकी मुलुक पनि यसमा सन्तुष्ट छैन। सङ्घीय संरचनामा होइन, प्रादेशिक संरचनामा यसरी के छ त भन्दाखेरिमा असन्तुष्टिका वातावरण अझै पनि छन्। साथसाथै के छ भने प्रादेशिक संरचनामा हामी जाँदा जाँदैको अवस्थामा पनि प्रदेशहरूलाई सक्षम बनाउने, प्रदेशहरूलाई स्वायत्तता प्रदान गर्ने, प्रदेशहरूलाई चाहिँ अधिकारहरू प्रदान गर्ने कुराका सम्बन्धमा आवश्यक कानुनहरू बन्न नसकेको अवस्था छ। यस्तो अवस्थाले गर्दाखेरि के छ भने संविधान सही रूपमा कार्यान्वयन हुन सकेको छैन र संविधान सही रूपमा कार्यान्वयनका लागि कानुन बाधक छ र त्यो कानुन बनाउन नसक्दाको अवस्थामा संविधानमाथि प्रश्न उठेको अवस्था हो।
हामीले पढ्दाखेरि के खालको कुरा आउँथ्यो सर भने दुई खालका हुन्छन् यो सर्वोच्चताको कुराहरू, संसदीय र कानुनी भनेर। अझ त्यो बेला पढ्ने बेलायत एकात्मक प्रणाली हो, त्यहाँ संसदीय सर्वोच्चता, हामी कहाँ त्यो आएको थिएन भनौँ। भारत चाहिँ सङ्घीय प्रणाली भएको हुनाले त्यो चाहिँ त्यहाँ चाहिँ कानुनी सर्वोच्चता भन्थे। हाम्रो चाहिँ के हो?
यस्तो छ, कानुनी सर्वोच्चता र संसदीय सर्वोच्चताको बिचमा सामान्य मात्रै भिन्नता छ।
संसदीय व्यवस्थामा संसद नै सर्वोच्च हुन्छ। संसद सर्वोच्च हुन्छ भन्नुको अर्थ हो मुलुकका लागि आवश्यक परे जुनसुकै कानुन बनाउने अधिकार संसदले राख्दछ र संसदले संविधान संशोधन पनि गर्न सक्दछ आवश्यकता अनुसार, परिमार्जन पनि गर्न सक्दछ र संविधानको स्पिरिट अनुसारको चाहिँ नि आवश्यक ऐन कानुन बनाउन सक्दछ। त्यस कारणले संसद सर्वोच्च हो। संसदले बनाएको नीति निर्देशन कानुन अनुसार नै राज्य सञ्चालन हुने भएको कारणले यसलाई संसदको सर्वोच्चता भनियो। तर संसद पनि आफैले बनाएको कानुन अन्तर्गत रहनुपर्दछ। संसदले आफै, जस्तो संसदीय नियमावली भनिछ, संसदीय नियमावलीभन्दा माथि संसद हुन सक्दैन। संसदीय नियमावली अन्तर्गतै संसद चल्ने भएको हुनाले कानुनको शासन, रुल्स अफ ल भनेर भनिएको, अन्यथा संसदीय व्यवस्थामा कानुन निर्माण गर्ने सम्बन्धमा संसदको सर्वोच्चतालाई इन्कार गर्न सकिँदैन।
जस्तो दुईटा प्रदेशको बिचमा प्राकृतिक स्रोत सीमा लिएर विवाद भयो, त्यो विवादको निप्टारा कसले गर्ने?
यसो प्रदेशको सङ्घ र प्रदेश, यहाँ अलिकति त्यसमा क्याटेगोराइज छ है, सङ्घ र प्रदेश, प्रदेश प्रदेश, प्रदेश र स्थानीय, सङ्घ र स्थानीय, चारवटा क्याटेगोराइज छ। प्रदेश प्रदेशका बिचमा विवादको सिर्जना हुन्छ भने त्यो सुप्रिम कोर्टले गएर चाहिँ त्यसलाई चाहिँ हेर्छ। सङ्घ र प्रदेशको सम्बन्धमा पनि कसले हेर्छ त भन्दामा सुप्रिम कोर्टले हेर्छ, अथवा विवादको निर्माण अथवा तत्सम्बन्धी कुनै कानुन संशोधन गर्न पर्यो भने प्रदेशको स्वीकृति चाहिन्छ। यद्यपि हाम्रो कानुनले संविधान संशोधन सम्बन्धमा 273 74 छ है, संविधान संशोधन सम्बन्धी व्यवस्था गरिदिएको छ। त्यसमा के छ त भन्दाखेरिमा संसदको तत्काल कायम रहेको 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ भनिदिएको छ। चारवटा कुरामा चाहिँ संविधान संशोधन गर्न सकिँदैन। चारवटा कुरा के के छन् संविधान संशोधन गर्न नसकिने भन्नुहुन्छ भने नेपालको सार्वभौमिकताका सम्बन्धमा संविधान संशोधन गर्न सकिँदैन, अनि नेपालको भौगोलिक अखण्डताको सम्बन्धमा संविधान संशोधन गर्न सकिँदैन, त्यसपछि गएर स्वाधीनताको, नेपालको स्वाधीनताको सम्बन्धमा संविधान संशोधन गर्न सकिँदैन, त्यसपछि गएर के भन्छ जनतामा निहित सार्वभौम सत्ता संविधान संशोधन गर्न सकिँदैन, त्यसपछि संविधान संशोधन सम्बन्धी जुन धारा 274 हो त्यसलाई संशोधन गर्न सकिँदैन। हेर्नुहोस् है, चारवटा सैद्धान्तिक र संविधान संशोधन सम्बन्धी धारा 274 गरेको जुन व्यवस्था हो त्यो व्यवस्थालाई संशोधन गर्न सकिँदैन। सो बाहेक सबै विषयलाई संशोधन गर्न सकिन्छ। त्यसरी संशोधन गर्दाको अवस्थामा प्रदेशसँग सम्बन्धित है प्रदेशको कुरा ल्याउनु भएको थियो, प्रदेशसँग सम्बन्धित यदि विषय छ भने सम्बन्धित प्रदेशहरूको सहमति आवश्यकता पर्दछ। सहमति नभएसम्म संशोधन गर्न पाइँदैन। तर त्यहाँ समय राखिदिएको छ 3 महिना। सम्बन्धित प्रदेशहरूले दिनुपर्ने सहमति अथवा असहमति 3 महिनासम्ममा दिएनन् भने त्यस्तो अवस्थामा चाहिँ नि संसदले तत्सम्बन्धमा पनि आवश्यक संशोधन गर्न सक्दछ। त्यसैले प्रदेशहरूको अधिकारको बाँडफाँड, सिमानाको बाँडफाँड सम्बन्धी जुन विवाद हो नि, त्यो विवादको चाहिँ न्यायिक निरूपण गर्ने अथवा विवाद परेको अवस्थामा त्यसको चाहिँ छिनो खाने अधिकार चाहिँ सुप्रिम कोर्टले चाहिँ दिएको छ।
सर, अहिले संविधान संशोधन गर्ने भनेर प्रतिस्पर्धा गर्नुपर्ने राजनीतिक दलहरू स्वयंमा सहकार्य गर्दैछन्। यो संविधान संशोधन कति सजिलो, कति अजिलो, कति सहज, कति असहज, त्यो के हो, के मान्नुहुन्छ यहाँले?
अब संविधान असंशोधित हुन सक्दैन। संसारको जुनसुकै संविधान संशोधन गर्न सकिन्छ। अब बेलायत अलिखित संविधान भएको मुलुक भएको हुनाले त्यहाँको दैनिक संविधान संशोधन हुन्छ, किनभने त्यहाँ संसदले कानुन बनाइदिए संविधान संशोधन भइहाल्छ, त्यहाँ सर्वोच्च अदालतले व्याख्या गरिदिएर नजिर सिद्धान्त प्रतिपादन गरिदिएपछि संविधान संशोधन भइहाल्छ। किनभने संविधानका मूलभूत मान्यता हुन्छन्, त्यो मूलभूत मान्यतालाई हिजोको समसामयिक सामाजिक परिवेशमा आज आवश्यक छैन भन्ने लाग्यो भने संसदले कानुन बनाएर परिवर्तन गरिदिन्छ, अथवा कहीँ ग्याप छ भनेदेखि त्यहाँको चाहिँ न्यायालयले व्याख्या गरेर त्यसलाई फुलफिल गरिदिइहाल्छ। त्यस कारणले त्यहाँ चाहिँ दैनिक रूपमा संविधान संशोधन प्रक्रिया चल्छ। अब संसारको सबैभन्दा छोटो संविधान भनेको चाहिँ अमेरिकाको संविधान हो होइन, जहाँ 7 आर्टिकल छन् होइन, 7 आर्टिकलभित्र जम्मा विभिन्न सेक्सनहरूमा समावेश गरेर गरिएको छ। प्रेम्बल छ, 7 आर्टिकलभन्दा बाहेक एउटा प्रेम्बल भनिन्छ। त्यो संविधान अहिलेसम्म 27 पटक संशोधन भएको छ। 1992मा पछिल्लो पटक संविधान संशोधन गरिएको, त्यो संशोधनले अहिले 2002 24 सम्म चाहिँ अहिले चलिरहेको छ। अब संसारको सबैभन्दा लामो संविधान भनेको भारतको संविधान हो, 395 धारा छन्। त्यो संविधान पनि आवश्यकता अनुसार संशोधन गरेर आएको छ। यसभन्दा अघिल्लो कार्यकालमा मोदीले होइन संविधानै संशोधन गरेका थिए होइन। त्यसलाई संविधान आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। सामाजिक चेतना, सामाजिक परिवर्तन र संविधान ऐन कानुनको परिवर्तनका बिचमा एकदम अनुन्यासिक सम्बन्ध हुन्छ। जब समाजमा सामाजिक चेतनाको विकास हुन्छ, सामाजिक परिवर्तन हुन्छ, स्वाभाविक रूपमा उनीहरूले ऐन कानुनको पनि सोही अनुसार परिवर्तन खोजेका हुन्छन्। त्यो परिवर्तनलाई आधार बनाएर सरकारले, राज्यले देशको संविधान ऐन कानुन संशोधन गर्दै लानु पर्दछ, यो आवश्यक कुरा हो। तर संविधान संशोधनका नाउँमा अनावश्यक किसिमबाट संविधानमा हस्तक्षेप गर्न खोजियो भने त्यसले ल्याउने जुन चाहिँ असर हो, पार्ने जुन असर हो, त्यो चाहिँ फेरि खतरनाक हुन्छ। हामीले देखिरहेछौँ पाकिस्तानमा बेला बेलामा चाहिँ सैनिक कु हुने गरेको कारण पनि त्यही कारण हो। त्यस कारणले हामीले संविधान अहिले राजनीतिक दलहरूले चाहिँ संविधान संशोधनका सम्बन्धमा जुन सहमति गर्नुभएको छ, त्यो सहमतिलाई हामीले अहिले नेगेटिभ रूपमा हेर्नुपर्ने र अन्य राजनैतिक दलहरूलाई त्यसलाई विरोध गर्नुपर्ने म औचित्य आवश्यकता ठान्दिनँ। तर ठुला राजनैतिक दलहरूले संविधान संशोधनको लागि सहमति गरेर अगाडि बढ्दाको अवस्थामा साना भनिएका दलहरूलाई मिनिमाइज गरेर अथवा उनीहरूलाई नसमेटिकन अथवा राजनैतिक सहमति कायम नगरिकन यदि संविधान संशोधनको प्रक्रिया अगाडि बढाइन्छ भने त्यो राष्ट्रको लागि, संविधानको लागि घातक हुन सक्दछ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने
त्यो दुई तिहाई मात्रै सबै कुरा होइन।
होइन, बिल्कुल होइन। जस्तो अहिले उदाहरणको लागि भन्छु, काठमाडौँका नगर प्रमुखको बालेनले प्रदेशमा चुनावै हाल्यो, मतदानै गरे, प्रदेशको इलेक्सनमा मतदानै गरे भनेपछि प्रदेशमा उनको असहमति छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले नेपालको राष्ट्रिय चौथो दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी विकसित भएको छ, देखिएको छ, आएको छ होइन। संसदमा उसको धेरै किसिमको प्रतिनिधित्व, उसले प्रदेशको चाहिँ उसले के गरिरहेको छ, विरोध गरिरहेको छ होइन। यस्तो अवस्थामा के छ त भन्दामा हामीले यी सबै दलहरूलाई कसरी समेटेर लाँदाखेरिमा संविधान संशोधनमा सबैले स्वामित्व लिन सक्दछन् र जनताको संविधान हुन सक्दछ, त्यो कुरामा यी ठुला दलहरू पनि लाग्नु पर्दछ। अन्यथा संविधान संशोधनलाई चाहिँ एउटा चाहिँ बेमौसमको बाजा भनेर भन्नु आवश्यक छैन।
यो सङ्घीयताले त राजनीतिक पार्टीहरूले कार्यकर्ताको व्यवस्थापन गर्न पाए भन्ने खालको त्यो खालको कुरा छ। के आम रूपमा त्यस्तो जनमत तयार होला कि संविधान संशोधन गर्ने ठिक छ भनेर फेरि आम रूपमा आउँछ त्यसो?
हो, यस्तो हजुर, यो मल्टी पार्टी सिस्टम भन्नासाथ मोटामोटी धेरै राजनीतिक दलका कार्यकर्ताहरू समेटिने व्यवस्था नै हो, यसमा दुई मतै छैन। एउटै मात्रै दल हुन्थ्यो भनेदेखि त्यही दलभित्रका चाहिँ मान्छे सरकारमा रहन्थे, तिनीहरू स्थानीय तहमा रहन्थे अथवा तिनी प्रदेशमा रहन्थे, सीमित हुन्थ्यो। तर यो मल्टी पार्टी सिस्टम भन्नासाथ बहुदलीय व्यवस्थामा दलका कार्यकर्ताहरूले विभिन्न स्थानमा रहेर काम गर्ने अवसर पाउनुलाई अन्यथा लिनु त्यो लिन्छन्, बस्छन्। जस्तो हाम्रो सङ्घीय सरकार छ, सङ्घीय सरकारमा प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरू हुन्छन्, विभागीय प्रमुखहरू होलान् होइन। सङ्घीयमा त्यस्तै होला, स्थानीयमा त्यस्तै होला, यो स्वाभाविक हो। तर हाम्रो जस्तो मुलुकको लागि यो सङ्घीय संरचना आवश्यक हो कि होइन भन्ने एउटा महत्त्वपूर्ण बहस हुन सक्दछ, महत्त्वपूर्ण बहस हुन सक्दछ। हाम्रो रिसोर्सेसहरू के कति छन्, नेसनल रिसोर्सेसबाट मुलुकले सङ्घीय संरचनालाई धान्न सकेको छ कि छैन, हामीले बाह्य अनुदान सक्दैन, बाह्य मुलुकको सहयोगबाट अनुदानबाट यदि हामीले सङ्घीय संरचनालाई धानेका छौँ भने मुलुकको लागि त्यो त घातक हो नि।
तर आउन दिन सक्छ कि सक्दैन?
यस विषयमा चाहिँ दलहरू गम्भीर हुनै पर्दछ। र एउटा कुरा के छ त भन्दाखेरिमा राज्यको जुन एउटा चाहिँ पुनर्संरचना भनेर हामी जाँदाको अवस्थामा नेपाल जस्तो मुलुकमा सात सातवटा प्रदेश वास्तवमा आवश्यक नै हो, गम्भीर प्रश्न छ। किनभने एकात्मक शासन व्यवस्था जो नेपालको संविधान 2019ले एकात्मक शासन व्यवस्थाको स्वरूपलाई ग्रहण गर्दा गर्दैको अवस्थामा पनि अञ्चल 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र बनाएर एक प्रकारको सङ्घीय संरचनाका आधारमा राज्य सञ्चालन भएको थियो। तर त्यसको आफ्नै किसिमको रिसोर्सेस चाहिँ थियो तत्कालीन अवस्था।
किनभने अब अहिलेको अवस्थामा त्यो रिसोर्सेस अलिकति न्यून हुँदै गएको छ। त्यो के हो त भन्दाखेरिमा हाम्रा उद्योग कल कारखानाहरू जुन किसिमबाट चाहिँ सञ्चालन हुनुपर्ने हो, जुन किसिमबाट स्थापित हुनुपर्ने हो, जुन किसिमबाट तिनीहरूले चाहिँ राज्यका लागि चाहिँ तपाईँको चाहिँ नि बेनिफिटहरू दिनुपर्ने हो, उत्पादनहरू दिनुपर्ने हो, होइन, त्यो अहिले चाहिँ कटौती भएको अवस्थाले गर्दाखेरिमा हाम्रो इन्टरनल आन्तरिक रिसोर्सेसहरू असाध्यै कमजोर छ। यस्तो अवस्थामा बाह्य रिसोर्सेसको आधारमा सङ्घीय संरचना गर्दा अथवा सञ्चालन गर्दाको अवस्थामा मुलुकलाई भोलि चाहिँ घातक चाहिँ हुन सक्दछ। त्यस कारणले सङ्घीय संरचना आफैमा नराम्रो चाहिँ होइन, तर रिसोर्सेस स्वायत्तता प्रदान गर्नु पर्यो, प्रदेशहरू स्वायत्त हुन पाउनु पर्यो। अहिले पनि अब प्रदेशहरूलाई चाहिँ नि प्रहरी ऐन नभएको कारणले कतिपय प्रदेशहरूले चाहिँ आफ्नो सेक्युरिटीको सम्बन्धमा उनीहरू चाहिँ नि
समस्या हो।
समस्या भोगिरहेको अवस्था देखिरहेको छ। त्यस्तै अन्य थुप्रै कानुनहरू पनि अहिले निर्माण नभएको कारणले तपाईँको चाहिँ नि प्रदेशहरू चाहिँ सही रूपमा सञ्चालन गरेको, किन प्रदेशलाई खारेज गर्नु पर्यो? होइन, प्रदेशलाई राख्ने नै हो भने परिवारमा सँगै मिलेर पनि बस्न खोज्ने, होइन, अनि परिवारका सदस्यलाई पक्षपात पनि गर्ने। त्यसो भने त परिवार त फुट्दैन त। सँगै राखेर समानुपातिक व्यवहार गरेर परिवारका सदस्यलाई राख्न सकिँदैन भने त्यो छुट्याइदिनु राम्रो हुन्छ, अलग गराइदिनु राम्रो हुन्छ। त्यसैले यदि हामीले सङ्घीय संरचना अनुसार जाँदाको अवस्थामा यी सङ्घीय संरचनाका प्रदेशहरूलाई यदि हामीले चाहिँ सही रूपमा अधिकार दिन सक्दैनौँ, यिनीहरूलाई स्वायत्तता प्रदान गर्न सक्दैनौँ भने बरु खारेज गरेर होइन, खारेज गर्न सकिँदैन भने यिनीहरूलाई संविधानको स्पिरिट अनुसारको चाहिँ ऐन कानुन बनाएर यिनीहरूलाई स्वायत्तता प्रदान गरेर काम गर्न दिनु पर्दछ भन्ने लाग्छ।
यससँग धेरै कुराकानी गर्नु थियो, समय त धेरै नै गइसकेछ, थोरै बाँकी छ, 3-4 मिनट बाँकी होला। आज यो संविधान दिवस, 9औं संविधान दिवस हो। यो दिवसका दिन यहाँले हाम्रो आम दर्शकहरूलाई के भन्न चाहन्छ, 3-4 मिनटमा सक्ने गरी राखिदिनु,
यो जारी गर्नु। धन्यवाद बाबुराम सर। म यहाँबाट फेरि अभिवादन गर्न चाहन्छु र म विशेष गरी बाबुराम सर र यो तनहुँ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँ आएर संविधान दिवसको सन्दर्भमा दुई चारवटा कुरा राख्ने सुअवसर प्रदान गर्नुभयो। र विशेष गरी मेरो आग्रह के छ त भन्दाखेरिमा अनेकतामा एकता भनेको नेपाली समाज हो। हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक जनसमुदायबाट संरचित राज्यमा छौँ। यहाँ प्राकृतिक स्रोत सम्पदा अथाह छ, त्यसलाई हामीले दोहन गर्न नसक्दाको अवस्थाले मात्रै हामी अहिले गरिबीको रेखामुनि रहेका हौँ। आगामी दिनमा हामीले राष्ट्रिय एकताका साथ संविधानमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने सन्दर्भमा सकारात्मक सोच राखेर सामाजिक परिवर्तन र सामाजिक चेतनाका साथसाथै सामाजिक आवश्यकतालाई आधार बनाएर संविधान संशोधन गर्ने कुराका सम्बन्धमा हामी एकमत रहौँ। र राज्यसँग पनि मेरो एउटा के आग्रह छ भने संविधान संशोधन गर्दाखेरिमा अलिकति राजनैतिक दलहरूप्रति जनताको अलिकति अनास्था वृद्धि हुँदै गएको हुनाले आस्था जगाउने र आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गरी ताकि दीर्घकालीन रूपमा यसले प्रभाव पार्न सकोस् भन्ने कामना गर्दै सुझाव दिँदै यहाँहरूले संवादका लागि मलाई मौका दिनुभयो र संवाद सुनिदिनु भएकोमा आम हेरिदिनु भएको सुनिदिनु भएकोमा आम जनसमुदायप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु।
हेरिदिनु भएको।
धन्यवाद, नमस्कार।
यहाँले समय र संवादमा हामीलाई साथ दिनुभयो, व्यस्तताका बावजुद यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को दिन यहाँ अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गरौँला। बिदा दिनुहोस्, नमस्कार।